केही दशक अघिसम्म विराटनगरको बसोबास निकै चुनौतीपूर्ण थियो। साल तथा अन्य प्रजातिका रुखहरूको घना जंगल रहेको त्यो बेलामा आजको विराटनगर कसैले कल्पना नै गरेका थिएनन्। भीषण गर्मी र औलोको प्रकोपले आक्रान्त यो भूमिमा लामखुट्टे, उडुस र उपियाँको आक्रमण पनि उत्तिकै हुने गर्थ्यो। मानिसहरू त्यहाँ जान डराउँथे। सरकारले कर्मचारी खटाउँदा पनि उनीहरू ताना बाना हरियो हरियोस् तर म किमार्थ त्यहाँ जान्न भनी प्रतिरोध गर्थे। वास्तवमा मानिसहरू विराटनगरबाट किन तर्सन्थे? घना जंगलमा कसरी बस्ती बस्यो? आजको विशाल विराटनगर कसरी बन्न गयो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। केही ग्रन्थहरूका अनुसार प्राचीन कालमा यो भूमि मत्स्य देशका विराट राजाको राज्य थियो। पुरातत्वविदहरूले उनै विराट राजाको दरबार हालको विराटनगरदेखि पूर्व दक्षिणमा पर्ने बुद्धनगरको भेडियारी हो भनी दावी गरेका छन्। तर पछिल्लो समयमा यो क्षेत्र क्रमशः मिथिला राज्य, तिरहुत राज्य र मल्ल राज्यको अधीनमा पर्न गयो। मुरिहाङबाट सुरु भएको मोरङ राज्य विजयपुरमा विलय भएपछि विजयपुर निकै शक्तिशाली राज्य बन्न गयो। तर पाल्पाका राजा मुकुन्द सेनका छोरा राजकुमार लोहाङ सेनले कोशी पूर्वमा रहेको विजयपुर राज्य आफ्नो अधीनमा पार्न सफल भए। लोहाङ सेनले कसरी विजयपुर हात पारे भन्ने विषयको कार्यक्रम यस अघि नै प्रसारण भइसकेको छ। यहाँहरूको सहजताको लागि सो भिडियोहरूको लिंक तल डिस्क्रिप्सन बक्समा दिएको छु। यसपछि मोरङ लगायत विजयपुर राज्य सेन राजवंश अन्तर्गत पर्न गयो। राजा लोहाङ सेन पछि क्रमशः राघवेन्द्र सेन र हरिहर इन्द्रसेन पाल्पाको राजा भए। राजा हरिहर इन्द्रसेनको जेठा छोरा छत्रपति इन्द्रसेनको अल्पायुमा नै मृत्यु भयो। यसपछि राजा हरिहर इन्द्रसेनले आफ्ना नाति विधाता इन्द्रसेनलाई राज्यको उत्तराधिकारी बनाउनुको सट्टा कुच बिहारकी राजकुमारीतिरका छोरा शुभसेनलाई आफ्नो उत्तराधिकारी बनाए। यसबाट निकै रिसाएका विधाता इन्द्रसेनले विक्रम सम्वत 1741 ताका मकवानपुरबाट अलग गर्दै विजयपुर एक स्वतन्त्र राज्य भएको घोषणा गरे। विधाता इन्द्रसेनको पालामा मोरङ राज्य बंगालहरूको अधीनमा पर्न गयो। तर विक्रम सम्वत 1763मा विजयपुरका स्थानीय किराती राजा र सैनिकहरूले बंगालको फौज विरुद्ध आक्रमण गरे। सो युद्धमा बंगाली सेनाको नराम्ररी हार हुन गयो। यसपछि नै मोरङ पुनः विजयपुरले प्राप्त गर्यो। यसको केही वर्षपछि नै गोर्खाका राजा पृथ्वी नारायण शाह पूर्वीय अभियानतिर लागे। विक्रम सम्वत 1830मा गोर्खाली सैनिकहरू कोशी नदी तरी विजयपुरको मोरङ इलाकामा प्रवेश गरे। यस लगत्तै विजयपुरका राजा कर्णसेन ब्रिटिस इन्डियातिर भागे। यसपछि नै पुरै विजयपुर राज्य गोर्खालीको अधीनमा पर्न गयो। सो समयताका मोरङ प्रदेश निकै डरलाग्दो क्षेत्रको रूपमा परिचित थियो। अपराधी तथा डाकाहरू भारतबाट भागेर आई यही क्षेत्रमा लुक्ने गर्थे। यही कारण पनि यी क्षेत्रहरूमा मानिसहरू बस्न डराउँथे। विक्रम सम्वत 1856मा अभिमान सिंह बस्नेतलाई मोरङ क्षेत्रमा बसोबास व्यवस्थापन र आबादीकरणका लागि आवश्यक प्रबन्ध मिलाउन जिम्मेवारी दियो। उनले गोग्राहा आसपासका क्षेत्रहरूमा बस्ती बसाउन विशेष पहल गरे। यसपछि नै मानिसहरूलाई जग्गामा अधिकार दिने, सिंचाईको सुविधा मिलाउने र उत्पादनको आधारमा कर लगाउने नियम बसाइयो। यसका साथै व्यवसायको लागि आउने भारतीयहरूलाई पनि बस्ने व्यवस्था गरियो। यसरी गोग्रामा एक सानो बस्ती बसाइयो। यसपछि गोग्रा लगायत खार्जी, पोखरिया, तिनपैनी, शङ्करपुर, महुवा, गहिली, जहदा, बक्री, रानीमा पनि केही मानिसहरू आई बस्न थाले। विक्रम सम्वत 1903 सालमा जङ्गबहादुरले पारिवारिक राणा शासनको जग बसाले। तत्कालीन समयमा तराईलाई 12 जिल्लामा विभाजन गर्दा मोरङ जिल्लाको अमिनी कचहरी इलाम र रंगेलीमा थियो भने अमिनी थाना साहेबगञ्जमा र अमिनी गोसवारा कचहरी झापामा थियो। गोग्राको सानो बस्ती बाहेक मोरङ अझै पनि बिरान र अनकन्टार नै थियो। तर विक्रम सम्वत 1910मा जङ्गबहादुर राणाले कानून बनाउँदा मोरङको आबादी बढाउन उनले विभिन्न मुद्दाहरूमा अपराध गरेर सजाय पाएका मानिसहरूलाई तोकिएका स्थानहरूमा झोडा फडानी गरी बस्न चाहेमा उनीहरूलाई सजाय मिनाहा गरिदिने घोषणा गरे। यसपछि केही मानिसहरू यस क्षेत्रमा आई बस्न थाले। विक्रम सम्वत 1942मा श्री तीन महाराज तथा प्रधानमन्त्री बनेका वीर शमशेरले तराईलाई 4 क्षेत्रहरूमा विभाजन गरी प्रत्येक क्षेत्रमा एकजना बडा हाकिम नियुक्त गर्ने व्यवस्था गरे। यसका साथै उनले मोरङको बस्तीलाई व्यवस्थित र विकास गर्दै लैजान कालिदास कोइरालालाई प्रशासक बनाएर पठाए। हुलाकी मार्गमा पर्ने रंगेलीलाई सदरमुकाम बनाइएको भए तापनि भारतीय सीमा नजिकै रहेको गोग्रालाई अझ विस्तार गर्ने योजनाहरू बनाइयो। गोग्राहा मोरङको मुख्य थलो बन्दै गयो। रंगेलीबाट भन्दा गोग्राबाट विजयपुर जान सहज भएकोले पनि मानिसहरू गोग्राप्रति आकर्षित हुन थाले। विक्रम सम्वत 1951 सालमा बडाहाकिम शिवप्रताप शमशेरले कटहरीमा मोतीलाल चौधरीको घरमा बसिरहेको बेला दुई घुमुवा व्यापारीहरू सगनमल र चाँदमल दुगडलाई भेटे। बडा हाकिमले उनीहरूलाई गोग्रामा नै बसेर व्यापार सञ्चालन गर्न अनुरोध गरे। उनीहरूलाई घरको लागि जग्गा र काठ निशुल्क उपलब्ध गराउने व्यवस्था पनि गरियो। यसपछि गोग्रा बस्ती एक बजारको रूपमा विकसित हुँदै गयो। सरकारले घर जग्गामा सहुलियत दिएपछि थारू, राजवंशी, धिमाल लगायतका आदिवासी, जनजाति, माडवारी, नेवार, मधेसी मूलका व्यापारी, कर्मचारी र किसानका रूपमा क्षेत्री र ब्राह्मणहरू बसाई सर्दै यही क्षेत्रमा आउन थाले। विक्रम सम्वत 1958 सालमा प्रधानमन्त्री तथा श्री तीन महाराज बनेका चन्द्र शमशेरले तराईमा 12 जिल्लाबाट 14वटा जिल्लाहरू बनाए। विक्रम सम्वत 1968मा भारतमा रहेका अंग्रेजहरूले नेपालबाट कच्चा पदार्थ प्राप्त गरी व्यापार गर्न भारत नेपाल सीमावर्ती क्षेत्र जोगमनीसम्म रेलवे मार्गको निर्माण गरे। रेल मार्गको विस्तारले रंगेली भन्दा गोग्राहा अझ पाइक पर्ने स्थान बन्दै गयो। यही कारण विक्रम सम्वत 1971 सालमा कृष्ण प्रसाद कोइरालाको टोलीले मोरङको सदरमुकाम रंगेलीबाट गोग्राहातिर सारे। प्रधानमन्त्री चन्द्र शमशेरले पनि रंगेलीमा स्थापित अधिकांश कार्यालयहरू गोग्राहा र यस आसपासका स्थानहरूमा सार्न आदेश दिए। यसरी गोग्रा घाट मोरङको केन्द्र बन्दै गएपछि यस क्षेत्रको नाम नेपालगञ्ज राखियो। तर सो नाम पश्चिम नेपालमा पनि भएकोले तत्कालीन प्रधानमन्त्रीको नाम रहने गरी गोग्रा र यस वरपरको क्षेत्रलाई चन्द्रगञ्ज भन्न थालियो। विक्रम सम्वत 1973तिर प्रधानमन्त्री चन्द्र शमशेरका छोरा जनरल केशर शमशेरले गोग्राहा र यस आसपासका स्थानहरूलाई विराटनगरको नाम राख्न आफ्ना पितालाई आग्रह गरे। यसपछि नै प्रधानमन्त्री चन्द्र शमशेरले सो क्षेत्रको नाम विराटनगर हुने गरी उर्दी पुर्जी प्रदान गरे। केशर शमशेरले किन यस क्षेत्रलाई विराटनगर नाम दिए भन्ने मूल तथ्य थाहा पाउन सकिएन। कसैले प्राचीन कालमा यो क्षेत्र विराट राजाको राज्य भएकोले यसलाई विराटनगर भनिएको बताए भने कसैले स्थानीय मेलामा विराट मार्गी कुमार कार्तिकेयको मूर्ति राखिएकोले यस क्षेत्रको नाम विराटनगर राखिएको उल्लेख गरे।
तर केही लेखकहरूका अनुसार विक्रम सम्वत 1976 सालताका गोग्राबाट रंगेली जाने सडक बनाउने क्रममा 100 किलोको ठूलो ताल्चा भेटिएको थियो। करिब 3000 वर्ष पुरानो मानिएको सो ताल्चामा विराट लेखिएकै कारण त्यहाँ विराट दरबार रहेको अनुमान गरियो। त्यसपछि नै यो क्षेत्रलाई विराटनगर भनी नामकरण गरियो। यसपछि विराटनगरको बजारलाई अझ विस्तार गर्न प्रधानमन्त्री चन्द्र शमशेरले रोजगारीको लागि विदेश गएका नेपालीहरू लगायत भारतीय मूलका मानिसहरूलाई समेत तोकिएको स्थानहरूमा जंगल फडानी गरी खेती गर्न र घर बनाउन छुट दिए। एक वर्षसम्म छाप्रो बनाएर बसेका बासिन्दाहरूले घर जग्गाको स्वामित्व सम्बन्धी निस्सा पाउँथे। यसपछि यस क्षेत्रमा पहाडतिरका मानिसहरू पनि आउन थाले। मानिसहरू छाप्रा, झुपडी र घरहरू बनाई बस्न थालेपछि बस्तीको विकास हुँदै गयो। केही लेखकहरूका अनुसार विक्रम सम्वत 1980 ताका विराटनगरको पोखरियामा एउटा राइस मिलको स्थापना भएको थियो, तर सो मिल लामो समयसम्म चल्न सकेन र चाँडै बन्द भयो। विक्रम सम्वत 1986मा चन्द्र शमशेरको मृत्यु भएपछि भीम शमशेर नेपालको श्री 3 महाराज तथा प्रधानमन्त्री बने। भीम शमशेरले विराटनगरको आबादी बढाउन विशेष योजना नै बनाए। उनले बस्ती बसेको स्थानहरूमा स्वास्थ्य चौकीहरूको निर्माण गरे। आवास योजनालाई सहज बनाउन पुनर्वास कार्यक्रम, काठ दाउरा र जमिनको व्यवस्थालाई सरल बनाए। यसपछि नै विराटनगरको विकास द्रुत गतिमा अघि बढ्न थाल्यो। भीम शमशेरपछि विक्रम सम्वत 1989मा जुद्ध शमशेर श्री 3 महाराज तथा प्रधानमन्त्री बने। उनले मोरङ जिल्लालाई विभाजन गरी झापा र मोरङ भिन्न दुई जिल्लाहरू बनाए। यसका साथै उनले विराटनगरमा झापा गोस्वाराको काम पनि हुने गरी मोरङ गोस्वाराको स्थापना गरे। यसरी विराटनगर पूर्वको मुख्य केन्द्र बन्दै गयो। यससँगै यस क्षेत्रमा राणाकालीन बडा हाकिम र सरकारी कर्मचारीहरूको चहल पहल पनि बढ्न थाल्यो। गोग्रामा बाक्लो बस्ती बढ्दै गएपछि पोखरिया, शङ्करपुर, महुवा, जहदा, पाञ्चली, कदमाहा आदि स्थानहरूमा पनि मानिसहरू बस्न थाले। यसले विराटनगरलाई अझ विशाल बनाउँदै लग्यो। विक्रम सम्वत 1993 साल असार 30 गते नेपालको प्रथम उद्योगको रूपमा विराटनगर जुट मिलको स्थापना भयो र विक्रम सम्वत 1994-95मा यस उद्योगले उत्पादन गर्न थाल्यो। विक्रम सम्वत 1996मा हाइड्रो इलेक्ट्रिक सप्लाई कम्पनी लिमिटेडले लेटाङको शिखरबासबाट विराटनगर जुट मिलसम्म विद्युत ल्याएपछि यहाँको विकासले ठूलो छलाङ मार्न सफल भयो। यसपछि बिस्तारै अन्य उद्योगहरू पनि खोलिँदै गए। उद्योगहरू बढ्दै गएपछि भारत तथा नेपालका कामदारहरूको संख्या पनि बढ्दै गयो। यसरी विराटनगर एक औद्योगिक नगर बन्नुको साथै भारत र नेपाल बीचको व्यापारिक नाका नै बन्न गयो। यससँगै विभिन्न वर्गका व्यापारीहरू विराटनगरमा देखिन थाल्यो। विक्रम सम्वत 2007 सालमा राणा शासनको अन्त्य भयो। त्यसपछि पनि यो क्षेत्रको विकासमा कुनै रुकावट भएन। शिक्षा, व्यापार, उद्योग र राजनीतिक रूपमा विराटनगर नेपालको एक मुख्य केन्द्र बन्दै गयो। नेपालका 6 जना प्रधानमन्त्रीहरू मातृका प्रसाद कोइराला, बीपी कोइराला, गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी, कीर्तिनिधि विष्ट र नगेन्द्र प्रसाद रिजाल पनि विराटनगरकै उपज थिए। रंगेलीलाई उपेक्षा गरेर सदरमुकाम बनेको विराटनगरले एक शताब्दी पार गरिसकेको छ। केही स्थानीय बुद्धिजीवीहरूले विराटनगरले आफ्नो पुरानो गौरवलाई कायम गर्न निकै कठिन रहेको र विभिन्न चुनौतीहरूको सामना गर्दै अघि बढे तापनि यस क्षेत्रको विकासले अपेक्षित गति लिन नसकेको जनाएका छन्। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्।
इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।